कसैले एम्बुलेन्सलाई बोलाउनु न, एम्बुलेन्सलाई।
त्यो लुगाहरू लुज गरिदिनु न, त्यो जुत्ताहरू पनि खोलिदिनुहोस्, जुत्ताहरू खोलिदिनुहोस्, जुत्ताहरू खोलिदिनुहोस्। अनि उयो पानी नखुवाइहाल्नुहोस्, बरु पङ्खा लगाइदिनुहोस्। केही छ भने पङ्खा लगाइदिनुहोस्। अलिकति शीतल ठाउँमा लगेर राख्नु त। त्यो बेल्ट पनि खोलिदिनुहोस् ल, बेल्ट, कम्मरको बेल्ट।
लुज गरिदिनु न, त्यो जुत्ताहरू पनि खोलिदिनुहोस् त, जुत्ताहरू खोलिदिनुहोस्, जुत्ताहरू खोलिदिनुहोस्।
हल्का हावा आउनु।
अनि उयो पानी नखुवाइहाल्नुहोस्, बरु पङ्खा लगाइदिनुहोस् केही छ भने, केही छ भने पङ्खा लगाइदिनुहोस्। अलिकति शीतल ठाउँमा लगेर राख्नु त।
एकछिन लिएर
त्यो जुत्ता लगाइदिनुहोस्, त्यो बेल्ट पनि खोलिदिनुहोस् त, बेल्ट, कम्मरको बेल्ट,
माथि माथि लैजानु, माथि माथि।
बेल्ट खोलिदिनुहोस्, बेल्ट।
डक्टर यहाँ डक्टर यहाँ हुनुहुन्छ, उहाँ।
उयो टेबल खाली गर्नु त।
हातहरूमा
पानी।
यो हातहरू यसो यो अलिक
पल्स छ, पल्स छ, फ्ल्याट सुत्दा राख्नु त उहाँलाई।
यो खुट्टाहरू, खुट्टा पनि मसाज गरिदिनुहोस्।
हावा आइरहेछ कि अगाडिबाट कस्तो
के अरे पवन, त्यहाँ केही सोफा केही
फ्ल्याट सुत्दा राख्नु पऱ्यो कि।
दुईटा कुर्सीको गराउ न त्यो।
म्यानेज गर न। दुईवटा कुर्सी होइन के?
अरू पनि
यसो गरौँ न डाक्टर साहब, के अरे
मजाले
यो
खुट्टा बाँधिराख के।
त्यो मोजा
खुल्लो
नातिन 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 नातिन, त्यो प्रेसर लो भयो होला क्या उहाँले अघि बिहानै भन्दै हुनुहुन्थ्यो, मैले नगरौँ नगरौँ।
दिउँसो पनि त्यो हल्का पानीहरू मिल्दैन क्या, उहाँले चक्कर आयो भन्दै।
त्यसो गरौँ न, हस्पिटल जाने कि एकछिन उहाँलाई रेस्टमा राखौँ।
एकछिन।